नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपालमा बेथिति र विसङ्गतिको चाङ डरलाग्दो छ। देशको प्रमुख प्रशासकीय केन्द्र नै भ्रष्टाचार र अनियमितताको केन्द्र जस्तो बनिरहेको छ। नागरिकलाई अनागरिक बनाएर विदेश पठाउनेदेखि सरकारी जग्गा किर्ते गरेर हडपिएका घटनाहरू दर्जनौ छन्। नीतिगत भ्रष्टाचारको खात पनि उस्तै छन्। कार्यपालिका र व्यवस्थापिका मात्र होइन, न्यायपालिका समेत अनियमितताका घटनाहरूबाट अछुतो छैन। बिहिबार मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री समेत रहेका काङ्ग्रेस सांसद मोहन बहादुर बस्नेत र पूर्व कानुन सचिव धनराज गेवाली सहित 16 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गराएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका लागि टेरामक्स प्रविधिका उपकरणहरू खरिद गर्दा अनियमितता गरिएको अख्तियारको दावी छ। भ्रष्टाचार मुद्दा दर्ताको यो पछिल्लो उदाहरण मात्रै हो। यसअघि यस्ता दर्जनौ अनियमितताका घटनाहरू दर्ता भएका छन्। कैयौं मुद्दाहरू अहिलेसम्म पनि अदालतमा चाङका चाङ छन् भने कतिपय मुद्दाहरू प्रहरी अनुसन्धानसम्म पनि पुगेका छैनन् भने कतिपय राजनीतिको छायामा ओझेल परेका छन्। हालै महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण प्रतिवेदनले पनि स्पष्ट गरिदिएको छ। मुलुकका तिनै तहका निकायहरूमा खर्बौं रुपैयाँ बेरुजु रहेको प्रतिवेदनले देखाएको छ। भनिन्छ कुनै पनि निकायहरू अनियमितता र भ्रष्टाचारबाट अछुतो छैन, तर महालेखाको प्रतिवेदनले केही यस्ता संस्थाहरू पनि छन् जो शून्य बेरुजु रहेको देखाएको छ। महालेखा परीक्षकको कार्यालयले राष्ट्रपति समक्ष बुझाएको प्रतिवेदनमा सरकारकै 112वटा निकाय बेरुजु शून्य रहेको देखाएको छ। सरकारी निकाय पनि यस्ता छन्, एक रुपैयाँ पनि बेरुजु छैन भन्ने तथ्यले सबै निकाय बदनियतपूर्ण छैनन् भन्ने स्पष्ट पारेको छ। बेथिति र विसङ्गतिको थिलो थिलो भएको मुलुकका सरकारी निकायहरूमा देखिएको स्वच्छता पनि सबैका लागि प्रेरणा बन्न जरुरी छ।
अब न्यूज 8का हेडलाइन्स। टेरामक्स प्रकरणमा पूर्व मन्त्री बस्नेत सहित 16 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता। 3 अर्ब 21 करोड बढी बिगो माग, बस्नेतलाई 17 वर्ष जेल सजाय माग, सांसद पद निलम्बनमा। सत्ताको गोलचक्करमै माओवादी जातीय र पहिचानको मुद्दा उठाउँदै गाउँ गाउँमा अभियान। 84को आम चुनावमा बहुमत सहित मुलुकको बागडोर सम्हाल्ने दावी। स्रोत सुनिश्चित नगरी ठूला योजना बनाउने प्रवृत्तिको आलोचना। ऐन संशोधन र स्रोत सुनिश्चिततामा निजी क्षेत्रको जोड। पीपीपी मोडलमा थप सुधारको काम भइरहेको सरकारको दावी।
अब अहिले 14 खर्बको चाहिँ राजस्व घोषणा गरेको छ, 9 खर्ब उठ्यो, अब बाँकी 2 महिना बाँकी छ, लक्ष्य प्राप्त हुन सक्छ।
सामाजिक तनाव, पहिचानको आन्दोलन, सीमावर्ती अपराध र धार्मिक विभाजनको चपेटामा कोशी प्रदेश। सीमावर्ती क्षेत्रमा अपराधको बढ्दो जोखिम, राज्यको सुरक्षा संयन्त्रमाथि गम्भीर प्रश्न। र रैथाने बालीमाथिको सङ्कट कम गर्न दोलखामा बाली संरक्षण र प्रवर्धनमा नयाँ पहल सुरु। किसानलाई प्रोत्साहन गर्न गर्मीयामको समयमा पोखरामा तरबुजा मेलाको आयोजना। हामी निरन्तर न्युजमा छौँ। सत्ताबाट बाहिरिएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको अर्जुन दृष्टि पुनः सत्तामै छ। तर सत्ता प्राप्तिसम्मको समयलाई कसरी सदुपयोग गर्ने, कसरी जनतामा वाह माओवादी वाह प्रचण्ड भन्ने वातावरण बनाउने, यसका लागि उनी अनेक तिकडमबाजी गरि नै रहेका छन्। विस्तृत शान्ति सम्झौता लगत्तै सदन र सत्तामा शक्तिशाली माओवादीलाई जनताले लामो समय विश्वास समेत गरे, तर अहिले संसदमा 32 सिट बन्नु परेको छ। हाल बेहाल जस्तो बनेको माओवादीले जनता फकाउनकै लागि अनेक तिगडमबाजी गर्नुपर्ने अवस्था कसरी आइलाग्यो त? जनताका मुद्दामा कहाँ कहाँ चुक्यो माओवादी? के अब माओवादीले आफ्नो मती सुधार गर्ने छाँटकाट देखाएकै हो त? एक रिपोर्ट।
नेकपा माओवादी अनि प्रचण्ड, यो नाम नेपाली राजनैतिक इतिहासमा कुनै समय कहलिएको थियो। अर्थात् नेपालको शासन व्यवस्थालाई यहाँसम्म पुर्याउने महत्त्वपूर्ण शक्तिमध्येको एक थियो माओवादी। अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेका यी व्यक्तिको राजनीतिक विचारधारा नै अघि सारिएको थियो। प्रचण्ड पथ नाम दिएर, अर्थात् कम्युनिस्ट विचार मध्येमा प्रचण्डको विचारलाई विश्वस्तरमा फैलाउने सम्मका कार्य गर्न सकिन्थ्यो। तर माओवादी र प्रचण्डको राजनैतिक छवि जनतामा धेरै समय प्रिय बन्न सकेन। समाजवाद हुँदै साम्यवादमा गफ हाँक्ने प्रचण्ड व्यवहारमा अहिले खुमखार पुँजीवादीलाई मात दिने प्रकारका छन्। संसदीय राजनीतिमा त उनी आफूलाई जादुको छडी भन्ने गर्दछन्। सशस्त्र द्वन्द्वको त्यो समय र प्रचण्डको सुप्रिमो छवि। 10 वर्षे सशस्त्र द्वन्द्व र 62-63को जनआन्दोलन सफलतापूर्वक सम्पन्न गर्ने नायकी भूमिका खेलेका प्रचण्डलाई धेरैले आदर्श पात्रका रूपमा लिन्थे। युद्ध र जनआवासको बलमा माओवादीले 2064को पहिलो संविधान सभा चुनावमा झन्डै 2/3 हाराहारी जनमत पाउँदै पहिलो दल पनि बन्यो अनि एकल सरकारको नेतृत्व गर्न सफल समेत भएको थियो। 2065 सालमा गणतन्त्र स्थापना भएपछि अध्यक्ष प्रचण्डको राजनीतिक कद अझ ठूलो बनेको थियो। सत्ताका बादशाह बन्ने होडले शक्तिहीन अवस्था। 2065 पछि माओवादीमा उच्च विचलन देखियो। टुटफुट र छिन्न भिन्नताले 2079को चुनावी नतिजाले संसदको तेस्रो शक्तिमा खुम्चिनु परिरहेको छ। 2064मा अभूतपूर्व जनमत पाएको माओवादीले 2079को आम चुनावमा 32 सिटमा चित्त बुझाउनु परेको छ। जनता फकाउने तिक्रमबाजीमा प्रचण्ड। माओवादीको ओह्रालो यात्रा निरन्तर जारी रहे पनि धेरै समय प्रचण्ड सत्ता चास्नीमै मादक बनिरहे। तर उनको तिक्रमबाजीले सत्ता कब्जामा जादु नचलेपछि उनी अहिले जनतासँग छु भनेर देश दौडाहा गरिरहेका छन्। प्रचण्डले जनता सम्झिनुमा काङ्ग्रेस एमालेको मिलन बिन्दुलाई समेत मानिएको छ। एक दशक यता काङ्ग्रेस र एमालेलाई ढोक्सामा पार्दै अध्यक्ष प्रचण्ड पटक पटक प्रधानमन्त्री समेत बने। 2079को आम चुनावको परिणाम पश्चात एमाले सहितको गठबन्धनमा प्रधानमन्त्री बनेका प्रचण्डले काङ्ग्रेससँग सत्ता सहकार्य गरे। फेरि एमालेसँग सरकारको गठजोड गर्न पुगेका प्रचण्डलाई गत वर्ष असारमा काङ्ग्रेस एमाले मिलेर किनारामा पुर्याए। त्यसपछि माओवादी अध्यक्ष प्रचण्डले जनता सम्झिएका हुन्। कमजोर जनमतका बावजुद पनि पटक पटक काङ्ग्रेस एमालेलाई ढोक्सामा पार्न सफल भए पनि दिगो नहुने भान गरेका प्रचण्डले त्यस यता जनताको घर घरमा पुगेर पार्टी हाँकिरहेका छन्। केही समय अघि तराई मधेस जागरण अभियान मार्फत दर्जन बढी जिल्ला अभियानका साथ पुगेका प्रचण्ड मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानमा होमिने सुरसार गरिरहेका छन्। सत्ता राजनीतिमा कमजोर जनमतको भान गरेका प्रचण्ड 2084को आम चुनावमा बहुमतसहित मुलुकको बागडोर सम्हाल्ने दावी गरिरहेका छन्।
सबै गरिब मजदुर किसानहरूदेखि उद्योगी व्यवसायीहरूदेखि नागरिक समाज र बुद्धिजीवीसम्म शहीद परिवार र बेपत्ता योद्धा परिवारसँग प्रत्यक्ष संवाद गर्ने र उहाँहरूका कुरा सुन्ने र त्यसका आधारमा आगामी दिनमा पार्टीले चाल्नुपर्ने कदमबारे धारणा बनाउने सोचेका थियौँ। त मलाई लाग्छ यो हाम्रो पार्टीको लागि त धेरै महत्त्वपूर्ण भएकै छ। जनतासँग लाख होइन, झन्डै 1 करोड जनतासँग हामी यो अभियान अन्तर्गत जोडिन पुगेका छौँ र एउटा नयाँ आशा, नयाँ भरोसा जनतामा पनि जागेको छ।
गरिब दुखी उत्पीडन र निमुखाका लागि अग्रमोर्चामा रहेर लडेको र हक अधिकार स्थापित गर्न सफल भएको दावी गर्दै आएका प्रचण्डले पछिल्लो समय जातीय र पहिचानको मुद्दा जोडतोडले उठाइरहेका छन्। मुलुकमा यतिबेला जातीयता र पहिचानको विषयमा विरोध र आन्दोलन भइरहेका छन्। कोशी प्रदेशको नामाकरणको विषयमा पहिचान पक्षधरहरू आन्दोलनमा छन्। विभिन्न दलित र अल्पसंख्यक समुदायका प्रतिनिधि जातीय भेदभाव अन्त्यको उद्देश्यसहित सडक आन्दोलनमा छन्। यस्तो अवस्थामा माओवादी अध्यक्ष प्रचण्ड पहिचानको पक्षमा खुलेरै समर्थन गरिरहेका छन्। कोशी प्रदेशका विभिन्न जिल्लामा अभियान लिएर पुगेका प्रचण्डले पहिचानको आधारमा नामाकरण गर्न लागि पर्ने जनतालाई आश्वासन दिएका छन्।
यस प्रदेशको नाम पहिचानको आधारमा रहोस् भनेर म र मेरो पार्टी लडी नै राखेको थियो अन्तिम समयसम्म पनि। र अहिले पनि हामी फेरि पहिचानको आधारमा नै नाम हुनुपर्छ भन्ने सिद्धान्तबाट हामी अहिले पनि थोरै पनि विचलित छैनौँ। यद्यपि सङ्ख्याको कारणले प्रदेशमा केही कन्फ्युजन केही दिन भयो, तर केन्द्रमा हामीले समीक्षा गरेर केही त्रुटि भयो, त्यसलाई सच्याउनु पर्छ र पहिचानका आधारमा नै नामाकरण गर्ने मुद्दालाई अगाडि लानुपर्छ। हिजो हामीसँग सङ्ख्या पुगेन, भोलि हामीसँग सङ्ख्या पुग्छ, हामीले सङ्ख्या पुर्याउनै पर्दछ र लिम्बुवान, किराँती र कोचको भावना समेट्ने गरी प्रदेशको नामाकरण गर्नुपर्छ भन्ने कुरामा हामी कुनै दुविधामा छैनौँ।
यस्तै सत्ताधारी दलका नेताहरूले प्रचण्डलाई सत्तामा हुँदा माखु नमार्ने तर जनताको सेन्टिमेन्टमा खेल्न अनेक तानाबुना बुन्ने गरेको आरोप लगाउने गरेका छन्।
सत्तापक्ष हुँदा भ्रष्टाचार र बिचौलिया, अपारदर्शी अनियमितताका कुरामा चुइक्कै नबोल्ने माननीयहरू विपक्ष बेन्चमा पुग्ने बित्तिकै सरकारलाई जति सकिन्छ झुट्टा लान्छना र उपमा दिनुका साथै सरकारकै कार्यशैलीकै कारण गणतान्त्रिक व्यवस्था नै खतरामा छ भन्ने गलत र हलुका टिप्पणीहरू गर्नुहुन्छ। यो कति सान्दर्भिक हो? सभामुख महोदय, प्रतिपक्ष भनेको वेटिङ अफ गभर्मेन्ट हो भन्ने कुरा किन बिर्सिएको? सस्तो र प्रचार मिडियामा खपतका लागि अभिव्यक्ति नदिए हुन्थ्यो भन्ने मेरो सुझाव छ।
माओवादी अध्यक्ष प्रचण्डले यतिबेला जनमत बटुल्न अनेकन जुक्ति लगाइरहेका छन्। पार्टी अभियान लिएर जनताको बीचमा पुगेका प्रचण्डको मर्निङ वाक गर्ने, सडक छेउमा बसेर भक्का खाने र मकै खानेदेखि गाउँले परिवेशको जीवनयापनमा समेत उत्तिकै ध्यान दिएका छन् प्रचण्डले। साथै विभिन्न जात जाति र पहिचानका नागरिकको घरमा बसी स्थानीयको परिकारको आहार समेत प्रचण्डले गरे। कैलालीको थारू बस्तीमा प्रचण्डले मुसा गङ्गटोको चटनीदेखि घोङ्गीसम्म भोजन गरेका थिए। प्रचण्डले यिनै क्रियाकलापलाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक समेत गर्ने गरेका छन्। यसले जनतासँगको दूरी घट्ने र जनतासँगै छु भन्ने सन्देश प्रचण्डले दिन खोजेका छन्। माओवादी अध्यक्ष प्रचण्ड पटक पटक गरी 3 पटक प्रधानमन्त्री बने पनि जनताले सम्झिने गरी काम गर्न सकेका छैनन्। पछिल्लो कार्यकालमा प्रधानमन्त्री बन्दा भ्रष्टाचारका फाइल खोल्नु बाहेक प्रचण्डले प्रभाव छोड्ने कार्य सम्पादन गरेको देखिँदैन। यस्तो अवस्थामा प्रचण्डको मिसन 84ले कतिको सार्थकता पाउँछ त्यो भने हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
नेपाल दूरसञ्चार प्राधिकरणका लागि टेरामक्स प्रविधिका उपकरण खरिद घोटाला प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा अगाडि बढाएको छ। आयोगले पूर्व मन्त्री एवं कंग्रेस सांसद मोहन बहादुर बस्नेतसहित 16 जना र 2 कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। एक रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स प्रविधिका उपकरण खरिदमा अनियमितता भएको भन्दै पूर्व मन्त्री एवं नेपाली कंग्रेसका सांसद मोहन बहादुर बस्नेतसहित 16 जना र 2 कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले कंग्रेस सांसद बस्नेत र पूर्व कानून सचिव धनराज गेवाली सहित 16 जना र 2 कम्पनी विरुद्ध मुद्दा दायर गरेको हो। अख्तियारले उनीहरूसँग 3 खर्ब 21 करोड बढी बिगो माग दावी गरेको छ। भ्रष्टाचार मुद्दा दायर गरिएका 14 जना को को हुन्? कंग्रेस सांसद मोहन बहादुर बस्नेत, पूर्व कानून सचिव धनराज गेवाली, दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष पुरुषोत्तम खनाल, दूरसञ्चार प्राधिकरणका तत्कालीन सदस्य टीका प्रसाद उप्रेती, दूरसञ्चार प्राधिकरणका निर्देशक विजय कुमार राय, दूरसञ्चार प्राधिकरणका निर्देशक सुरेन्द्र लाल हाडा, दूरसञ्चार प्राधिकरणका निर्देशक दिपेश आचार्य, दूरसञ्चार प्राधिकरणका उपनिर्देशकहरू रेवती राम पन्त, दूरसञ्चार प्राधिकरणका उपनिर्देशक सुरेश बस्नेत, दूरसञ्चार प्राधिकरणका उपनिर्देशक हिरण्य प्रसाद बास्ताकोटी, दूरसञ्चार प्राधिकरणका उपनिर्देशक अच्युतानन्द मिश्र, दूरसञ्चार प्राधिकरणका उपनिर्देशक सञ्जीव अधिकारी। अख्तियारले परामर्शदाता कम्पनी र त्यसका सीईओ तथा स्थानीय एजेन्ट कम्पनी र कम्पनीका अध्यक्ष तथा निर्देशकलाई पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले परामर्शदाता कम्पनी भ्यानराइज सोल्युसन SAL अफसोर र त्यस कम्पनीका सीईओ जमाल अनौतीका साथै स्थानीय agent company connection trade link private limited र सोही कम्पनीका अध्यक्ष दिलीप कुमार गुरुङ र निर्देशक तेज प्रसाद खरेल विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले ती सबैसँग जनै 3 खर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपैयाँ बिगो माग दावी गरेको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। बस्नेतलाई 17 वर्ष कैद सजाय माग। अख्तियारले कंग्रेस नेता तथा पूर्व मन्त्री बस्नेत विरुद्ध 17 वर्ष कैद सजाय माग गरेको छ। उनलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको कसुरमा सोही ऐनको दफा 17 बमोजिम दफा 3 मा भएको पहिलो संशोधन पूर्वको दफा 3 को उपदफा 1 झ एवं संशोधन पश्चातको दफा 3 को उपदफा 1 को देहाय ज बमोजिम कैद सजायको माग गरेको हो। उक्त व्यवस्था बमोजिम उनलाई 10 करोड भन्दा बढी भ्रष्टाचार मुद्दामा 10 वर्षदेखि 14 वर्षसम्म कैद सजाय हुने व्यवस्था रहेको छ। बस्नेतको सांसद पद निलम्बित।
विशेष अदालतमा मुद्दा दर्ता भएसँगै कंग्रेस सांसद बस्नेतको सांसद पद निलम्बित भएको छ। बस्नेत सिन्धुपाल्चोक 2बाट प्रतिनिधि सभामा निर्वाचित भएका हुन्। अख्तियारले बस्नेतसहित 16 जना व्यक्ति र 2 कम्पनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै बस्नेत सांसद पदबाट निलम्बित भएका हुन्। भ्रष्टाचार निवारण ऐनको दफा 33 को भ्रष्टाचार मुद्दा दायर भएसँगै सांसद पद स्वत निलम्बन हुने व्यवस्था छ। कंग्रेसका कार्की, एमालेका बास्कोटा र पूर्व मुख्य सचिव अर्याल जोगिए। टेरामक्स प्रकरणमा मुछिएका नेपाली कंग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्की र एमालेका सांसद गोकुल बास्कोटा भने जोगिएका छन्। पूर्व मुख्य सचिव वैकुण्ठ अर्याल लगायतलाई पनि अख्तियारले मुद्दा लगाउन नपर्ने निष्कर्ष निकालेको छ। टेरामक्स प्रविधिका उपकरण खरिद गर्दा भएको अनियमितता प्रकरणमा कंग्रेस नेता बस्नेतलाई मन्त्री भएकै बेला 2080 माघमा अख्तियारले बयान दिएको थियो। त्यति बेला नै पूर्व सञ्चार मन्त्री एवं कंग्रेस नेता ज्ञानबहादुर कार्कीसँग पनि बयान लिएको थियो। बस्नेत र कार्की दुवैजनाले अख्तियार कार्यालयमा पुगेर बयान दिएका थिए। 2074मा कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा बस्नेत र 2078मा प्रधानमन्त्री हुँदा कार्की सञ्चार मन्त्री रहेका थिए। तत्कालीन सञ्चार सचिवहरू वैकुण्ठ अर्याल, महेन्द्रमान गुरुङ, दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा र पुरुषोत्तम खनाल तथा प्राधिकरणकै उपनिर्देशक अच्युतानन्द मिश्रसँग अख्तियारले बस्नेत र कार्की भन्दा अघि नै बयान लिएको थियो। कसरी भयो अनियमितता? टेरामक्स प्रविधि खरिदका लागि 2074 सालमा योजना बनेकामा हङकङको टीकेसीलाई पछि पार्दै लेबनानको भेनराइजलाई छनौट गरिएको थियो। टीकेसीको 1 करोड 15 लाख डलर प्रस्ताव रोकेर 2 करोड 37 लाख 70 हजार डलर प्रस्ताव गरेको लेबनानको कम्पनीलाई छनौट गरिएको थियो। तर अख्तियारले 2075 चैत्रमा छनौट प्रक्रिया नै रद्द गराएको थियो। 2078 कार्तिकमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा र ज्ञानेन्द्र बहादुर कार्की सञ्चार मन्त्री र अर्याल सञ्चार सचिव रहेका बेला यो योजना फेरि बिउताएर खरिद प्रक्रिया अघि बढाइएको हो। उक्त वर्षको वार्षिक बजेटमा यो योजना नपरेकोले प्राधिकरणले ग्रामीण दूरसञ्चार कोषको 70 करोड रुपैयाँबाट खर्च गर्न मन्त्रालयसँग सहमति मागेको थियो। सञ्चार मन्त्रालयका तत्कालीन सचिव अर्यालले पत्र नै पठाएर दिएको राय तत्कालीन सञ्चार मन्त्री कार्कीले अनुमोदन गरेका थिए। कार्कीको मन्त्री स्तरीय निर्णयका आधारमा भेनराइजबाट 3.25 अर्बको उपकरण किन्न सम्झौता भएको थियो। भेनराइजले 6 महिनाभित्र कार्य सम्पन्न गर्ने गरी भएको सम्झौता अनुसार 2079 भदौमा 1 अर्ब 15 करोड मूल्य देखाइएका उपकरण भित्रिएका थिए। जतिबेला टेरामक्सका नाममा ल्याइएका दुईवटा ल्यापटपको मूल्य मात्रै प्रति गोटा 50,000 अमेरिकी डलर तथा सर्भर भनिएको सामान्य नेटवर्किङ स्विचको मूल्य प्रति गोटा मूल्य 79,100 अमेरिकी डलर देखाइएको थियो। स्टोरेज र प्रोसेसिङ युनिट बिनाका तार मात्रै भएको मालवस्तुलाई सर्भर भनेर छक्काएको भन्सारले निष्कर्ष निकालेको थियो। भन्सारले राजस्व र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग तथा राष्ट्र ब्याङ्कलाई पत्र पठाएर टेरामक्स उपकरण खरिद तथा भुक्तानीमाथि छानबिन गर्न सुझाएको थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी गर्दै गर्दा विज्ञहरूले कानूनको कार्यान्वयन हुन नसकेको गुनासो गरेका छन्। न्यूज 24 टेलिभिजन र नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा बिहिबार आगामी आर्थिक वर्षको प्री बजेट, पूर्वाधार विकास तथा निर्माण र खर्चको समग्र स्थिति र निर्माण व्यवसायीको समस्याबारे छलफल भएको थियो। मुलुकको आर्थिक अवस्था र आगामी बजेट कस्तो हुनुपर्छ, विज्ञहरू के भन्छन् त? एक रिपोर्ट।
नेपालको आर्थिक विकासको मेरुदण्ड मानिने पूर्वाधार क्षेत्र र बजेट व्यवस्थापनका चुनौतीहरूलाई सम्बोधन गर्न न्यूज 24 टेलिभिजन र नेपाल निर्माण व्यवसायी महासंघले बिहिबार आर्थिक वर्ष 2082-83 को प्री बजेट छलफल आयोजना गरेको हो। काठमाडौँको ऱ्याडिसन होटलमा आयोजित यो बहसमा परियोजना छनौट, स्रोत सुनिश्चितता र नीतिगत सुधारका बारेमा छलफल भएको छ। छलफलमा भाग लिँदै भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालले अब आउने बजेटमा विकास परियोजनाहरूको छनौटमा प्राथमिकता निर्धारण गरिने बताएका छन्। नेपालमा सडक, पुल र अन्य पूर्वाधारको गुणस्तर सुधार गर्न अन्तर्राष्ट्रिय मापदण्ड अनुसार काम गर्नुपर्ने उनको भनाइ छ। निजी क्षेत्रलाई प्रोत्साहन गर्न कर छुट, सहुलियत ऋण र पब्लिक प्राइभेट साझेदारी PPP मोडलमा थप सुधारको काम भइरहेको पनि मन्त्री दाहालले बताएका छन्।
विभिन्न मोडलहरूको खोजी हामीले गर्नैपर्छ र विकासमा प्राइभेट सेक्टरलाई जोडेर जान सकिएन भने देशको विकास हुन सक्दैन। समृद्ध नेपाल सुखी नेपाली भनेर हामीले भनेका छौँ। त्यो समृद्ध नेपाल सुखी नेपालीको अवस्थाबाट अगाडि बढ्न सकिँदैन, किनभने नेपालमा सम्पूर्ण लगानीको अवस्थालाई हेर्ने हो भने पनि 80% भन्दा बढी त प्राइभेटको लगानीहरू नै छ विभिन्न क्षेत्रमा।
स्रोत सुनिश्चितता नगरी ठूला ठूला योजना बनाउने प्रवृत्तिको सांसदहरूले आलोचना गरेका छन्। चालु आर्थिक वर्षमा 14 खर्ब राजस्व उठाउनु पर्नेमा 9 खर्ब मात्र उठेको भन्दै प्रतिनिधि सभाको आर्थिक विकास समितिका सभापति सन्तोष चालिसीले पुराना योजनाको पूर्ण भुक्तानी भएमा पनि समस्याको सुधार गर्न अझै 4 वर्ष लाग्ने बताए। पुरा हुने योजनालाई मात्र बजेटमा राख्न र PPP मोडललाई प्रभावकारी बनाउनु पर्ने उनको सुझाव छ।
अब हामी जहिले नि घाटामा छौँ, व्यापार घाटामा छौँ, हाम्रो लक्ष्य केही पनि पुरा भएको छैन। अब अहिले 14 खर्बको चाहिँ राजस्व उठ्ने भनेको छ, 9 खर्ब उठ्यो, अब बाँकी 2 महिना बाँकी छ। लक्ष्य प्राप्त हुन सक्दैन। जब लक्ष्य छैन भने, पैसै छैन भने कुन बजेट राखेर के कार्यक्रमहरू ल्याउने? त्यस कारणले आफ्नै खुट्टा उभिएर आफूसँग जत्रो बजेट जे छ त्यो अनुसारको बजेट विनियोजित होस् भन्ने हाम्रो चाहिँ अहिले चाहिँ सुझाव त्यही हो बारम्बार।
योजना आयोगका उपाध्यक्ष डाक्टर शिव अधिकारीले परियोजना बैंकमा 3 करोड भन्दा कम लागतका योजनाहरू राख्न नमिल्ने नीति बनाइएको जानकारी दिए। यो नीतिले साना र प्रभावविहीन योजनाहरूलाई हटाएर ठूला र रणनीतिक परियोजनालाई प्राथमिकता दिने र यो कदमले बजेटको दुरुपयोग रोक्न र स्रोतको प्रभावकारी वितरण गर्न सहयोग पुग्ने उनको भनाइ छ।
दुईटा कुरा तरिकाले हामी गरिरहेछौँ। एउटा अहिले एक्जिस्टिङ चाहिँ जुन कार्यविधिहरू छन् यिनीहरूमा चाहिँ योजना आयोगले यसलाई चाहिँ सहजीकरण गर्यो, रिडिफाइन गर्यो। पहिले चाहिँ स्रोत सुनिश्चितता के हुनुपर्थ्यो भन्दा सङ्घीय सरकारको अथवा केन्द्र सरकारको मात्रै हुनुपर्थ्यो। हामीले चाहिँ के गर्यो भन्दा तलसम्मको पनि स्रोत सरकारै हो, जसले स्रोत सुनिश्चितता गरे पनि हुन्छ भनेर त्यो हिसाबले स्रोत कन्फर्म हुनु पर्यो। स्रोत सुनिश्चितताको खोस्टो होइन, हामीलाई स्रोतै चाहियो, तर त्यो हिसाबले जान्छ भने अगाडि गर्छ भनेर हामीले त्यो निर्णय गऱ्यौँ, त्यो अनुसारले अगाडि बढ्यो।
नेपाल राष्ट्र बैंकका कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गाना तिमिल्सिनाले हालको न्यून ब्याजदरका कारण लगानीको वातावरण बनेको दावी गरेकी छन्। इतिहासकै न्यून ब्याजदर रहेको र व्यवसायीलाई सहुलियत दिइएको तथा कालो सूचीमा परेकालाई पनि गत वर्षको मौद्रिक नीतिमा राहत दिइएको भए पनि निजी क्षेत्रले ब्याजदरमा थप कटौती र ऋण सहज पहुँच माग गरिरहेको बताइन्। राष्ट्र बैंकले ब्याजदर नियन्त्रणमा प्रभावकारी भूमिका खेले पनि बजारमा पुँजीको प्रवाह बढाउन थप नीतिगत सुधार आवश्यक रहेको ढुङ्गानाको भनाइ छ।
अब इतिहासमै वास्तवमा भन्ने हो भने अहिले न्यूनतम ब्याजदर भएको अवस्था हो। अब हामी ब्याजदर बढी हुँदाखेरि त्यो ब्याजदर बढी भएको कारणले कर्जै लिन नसकिने अवस्थामा पुग्यो भन्ने खालको कुराहरू आउँछ। तर न्यून भएको अवस्थामा यो त एउटा सुनौलो अवसर नै हो, जुन तरलता थोप्रिएको छ भनेर नै हजुरले भन्नु पनि भयो। तरलता पनि प्रशस्त भएको र ब्याजदर पनि न्यून भएको अवस्था, जुन सेन्ट्रल ब्याङ्कले गर्न सक्ने च्यानल भनेकै त्यही हो, ट्रान्समिसन च्यानल। त्यो माध्यम, त्यो दुइटै कुरा अनुकूल छ अहिले भनेपछि त्यसमा लगानी गर्नको लागि चाहिँ उपयुक्त मौका हो जस्तो मलाई लाग्छ र निर्माण व्यवसायमा पनि त्यही कुरा लागू हुन्छ भन्ने मलाई लाग्छ।
निजी क्षेत्रले भने कानुनी अडचन हटाउन ऐन संशोधन भए पनि कार्यान्वयन प्रभावकारी नभएको गुनासो गरेका छन्। विश्वमै सफल रहेका कम्पनीहरू नेपालको ऐन कानुनका कारण असफल भएको कारणले ऐन संशोधन र स्रोत सुनिश्चितता जरुरी रहेको उनीहरूको सुझाव छ। उनीहरूले परियोजनाको प्राथमिकीकरण र स्रोत व्यवस्थापनमा सरकारको स्पष्ट रणनीति माग गरेका छन्।
एउटै चिज पनि फरक हिसाबले चाहिँ डिफाइन गरेको हामीले चाहिँ पाएको छौँ। जस्तो यो मन्त्रालय मन्त्रालय बिच, योजना आयोग र मन्त्रालय बिच होइन, जबसम्म त्यो चिजहरू अघि हजुरले कुरा पनि राख्नुभयो, जस्तो एउटै चाहिँ कानुन हुनु पऱ्यो कि ताकि यो भन्नाले एउटा सिङ्गल चाहिँ उसबाट चाहिँ डिसिजन हुने हिसाबको जुन मन्त्रीज्यूले अब प्रतिबद्धता पनि जनाउनु भयो होइन, यो भन्नाले
समितिको सभापतिले निर्देशन पनि पूर्वाधार र उद्योगमा एउटै कानुन।
एउटा चाहिँ यो चाहिँ हुँदाखेरि डेफिनेटली यसले चाहिँ भन्नाले अलि सहज चाहिँ बनाउँछ।
जुन हिसाबले सरकारले नीति तथा कार्यक्रम ल्याउनु भयो, त्यो नीति तथा कार्यक्रमले अब हामीले निर्माण क्षेत्रको यो समस्या छ भनेर खबरदारी गर्नुपर्ने बेला भएन। अब यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा चाहिँ हामीले गहन बहस गर्नुपर्छ। अब यस क्रममा चाहिँ निर्माण क्षेत्रको ठ्याक्कै अहिले गर्नुपर्ने समस्या बजेटले सम्बोधन गर्नुपर्ने चाहिँ एक नम्बरमा के छ भने जति पनि योजना प्राथमिकतामा पर्छ त्यो योजनाहरूलाई समावेश गर्ने र यो योजनालाई सरकारले लक्ष्यले अनुसारै 2 वर्षमा सम्पन्न गर्ने, बजेटको व्यवस्थापन गर्ने, स्रोतको सुनिश्चितता गर्ने र त्यो संसार यो हर्डलहरू चाहिँ नराखिकन कामलाई सुचारू गर्ने।
छलफलका क्रममा स्रोत सुनिश्चितता, परियोजना छनौटमा पारदर्शिता र निजी क्षेत्रको सहभागिता बढाउन नीतिगत सुधार अपरिहार्य भएको निष्कर्ष निकालिएको छ। साथै राजस्व सङ्कलनमा सुधार, चोरी निकासी नियन्त्रण र कानुनी अवरोध हटाउन सरकारले तत्काल कदम चाल्नुपर्ने विज्ञहरूको सुझाव छ। यो छलफलले आगामी बजेटलाई प्रभावकारी र परिणाममुखी बनाउन योगदान दिने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ।
कोशी प्रदेश पछिल्ला दिनहरूमा सामाजिक तनाव, पहिचान आन्दोलन, सीमावर्ती अपराध र धार्मिक विभाजनको चपेटामा परेको छ। पूर्वी सीमाको यो प्रदेश अहिले भूराजनैतिक रूपमा मात्र होइन, आन्तरिक रूपमा पनि विस्फोटको सङ्घारमा उभिएको छ। एक रिपोर्ट।
कोशी प्रदेशमा पछिल्ला दिनहरूमा तीव्र रूपमा उकालो लागेको सामाजिक राजनीतिक अस्थिरता, पहिचान राजनीतिका मुद्दा, धार्मिक तथा जातीय द्वन्द्वको सम्भावना र सीमावर्ती अपराधको बढ्दो प्रवृत्तिले राज्यको सुरक्षा संयन्त्रमाथि गम्भीर प्रश्न उठाएको छ। विशेष गरी उच्चस्तरीय सुरक्षा गोष्ठीले यस अवस्थालाई संविधान र शासन व्यवस्थामाथिको चुनौतीको रूपमा व्याख्या गर्नुको अर्थ व्यापक सुरक्षा नीतिगत त्रुटि र अपर्याप्त संयन्त्रप्रति संकेत गर्छ। पहिचान र व्यवस्था विरोधी आन्दोलन दमन होइन, संवाद आवश्यक। कोशी प्रदेशमा जातीय पहिचानको नाममा भइरहेका आन्दोलनहरूले सामाजिक सद्भावमा खलल पुर्याउनुका साथै राज्य संरचनामाथि अविश्वासको भावना गहिराएको छ। ताप्लेजुङमा केबलकार निर्माणको विरोध, पूर्व राजावादी गतिविधिहरूको पुनः सक्रियता र अदालतसम्म पुगेका विवादहरूले जनतामा राज्यप्रतिको दूरी र असन्तोष बढाएको छ। स्थानीय असन्तोषहरूलाई सुरुवातमै सम्बोधन नगर्नु, राजनीतिक संवादको अभाव, राज्य संयन्त्रको एकपक्षीय सुरक्षा उपायमै निर्भरता, सीमावर्ती अपराधको बढ्दो जोखिम, झापा, मोरङ र सुनसरीमा लागु औषध कारोबार, मानव तस्करी र साइबर अपराध बढ्दो क्रममा छन्। खुला सीमा, कमजोर अनुगमन संयन्त्र र सङ्घीय संरचनामा समन्वय अभावका कारण नेपालको दक्षिणी सीमावर्ती क्षेत्र सुरक्षा जोखिमको केन्द्र बन्न थालेको छ। सीमा निगरानी प्रणालीको कमजोर प्रवर्धन, सङ्घीय, प्रदेश र स्थानीय सुरक्षा संयन्त्रबीच समन्वय अभाव, प्रविधि र स्रोत साधनको न्यून उपयोग, धार्मिक तथा जातीय द्वन्द्वको सम्भावना। कोशीमा धार्मिक र जातीय संगठनबीचको टकरावको जोखिम तीव्र हुँदै गएको छ। विशेष गरी राज्यको ढिला सुस्तीपूर्ण प्रतिक्रिया, संवेदनशील विषयमा स्पष्ट नीति अभाव र दीर्घकालीन समावेशी रणनीतिको अभावले समस्या जटिल बनाएको छ। अल्पसंख्यक समुदायको चासोलाई सम्बोधन गर्न असमर्थता, संवेदनशील विषयमा राज्य संयन्त्रको तटस्थता गुमाउनु, सुरक्षा समाधानमा अत्याधिक निर्भरता, राजनीतिक संवादको अभाव। पाथिभरा केबलकार विवाद। पाथिभरामा केबलकार निर्माणको विरोधले स्थानीय संस्कृति र धार्मिक स्थलहरूप्रति राज्यको संवेदनशीलताको कमी उजागर गरेको छ। सर्वोच्च अदालतबाट अन्तरिम आदेश खारेज भएपछि कार्य अघि बढ्ने भए पनि समुदायसँग संवाद बिना गरिएको पूर्वाधार विकासले असन्तोष निम्ताउने सम्भावना उच्च छ। रणनीतिक र नीतिगत अभाव। उच्चस्तरीय सुरक्षा बैठकले सामाजिक असन्तोषको चिन्ता व्यक्त गरे पनि समाधानको खाका अझै अस्पष्ट छ। यही अस्पष्टता नै सुरक्षा जोखिमको केन्द्रबिन्दु हो। दीर्घकालीन नीति निर्माणको ढिलाइ, सुरक्षा र राजनीतिक संयन्त्रबीचको तालमेल अभाव र जनता मैत्री शासन प्रणालीको कमीले कोशी प्रदेश मात्र होइन, समग्र राष्ट्रमै अस्थिरता बढ्ने खतरा देखिएको छ। कोशी प्रदेशको अस्थिरता आन्तरिक सुरक्षा मात्र नभई संवैधानिक स्थायित्वमाथिको गहिरो चुनौती हो। सुरक्षा संयन्त्रको प्रतिक्रिया प्राय ढिलो र सतही रहेको छ। पहिचान, धर्म र विकास बीचको द्वन्द्वलाई केवल सुरक्षा दृष्टिकोणबाट होइन, राजनीतिक संवाद, समावेशी नीति र स्थानीय सशक्तिकरण मार्फत समाधान गर्न आवश्यक छ। समाधानको उपायहरू बुँदागत रूपमा के हुन सक्छन् त? स्थानीय, प्रदेश, केन्द्र सरकारबीच समन्वय बढाउने, समावेशी संवाद संयन्त्र स्थापना गरी स्थानीय आवाज सुन्ने प्लेटफर्म बनाउने, सीमावर्ती निगरानीका लागि प्रविधि र स्रोत साधन विस्तार गर्ने, संवेदनशील सामाजिक र धार्मिक मुद्दामा विशेषज्ञ समूह गठन गरी दीर्घकालीन नीति निर्माण गर्ने, सङ्घीयताको भावना अनुसार शक्ति र जिम्मेवारी प्रदेशलाई हस्तान्तरण गर्दै उत्तरदायित्व सुनिश्चित गर्ने। कोशी प्रदेशको अस्थिरता कुनै स्थानीय घटना मात्र नभई सङ्घीयताको कार्यान्वयन, समावेशी लोकतन्त्रको परीक्षण र राज्यको संवेदनशीलता नाप्ने महत्त्वपूर्ण घडी हो। यो स्थितिलाई केवल सुरक्षा कडाइबाट मात्र होइन, संवाद, समावेशी नीति र जनसहभागितामूलक शासन प्रणालीबाट सम्बोधन नगर्ने हो भने प्रदेशको असन्तोष राष्ट्रिय सङ्कटमा रूपान्तरण हुन समय लाग्दैन। राज्यले आफ्नो जिम्मेवारीलाई अब दमन होइन, विश्वास निर्माण गर्नेतर्फ बढाउने कि? न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
पछिल्लो समय नेपालमा रैथाने बाली खेती गर्ने किसानको संख्या घट्दै गएको छ। बजारको अभाव, श्रम शक्तिको कमी र आधुनिक कृषि प्रणालीप्रतिको आकर्षणले गर्दा कोदो, मकै जस्ता परम्परागत बाली सङ्कटमा पर्न थालेका हुन्। तर रैथाने बालीमाथिको सङ्कट कम गर्न दोलखाका केही होटल तथा रिसोर्टहरूले यस्तो बालीको संरक्षण र प्रवर्धनमा नयाँ पहल सुरु गरेका छन्। एक रिपोर्ट।
दोलखाको अधिकांश भेगमा कोदो खेती हुने गर्दछ। कोदो खेती जनशक्तिको अभाव र झन्झटिलो बाली भएकोले बिस्तारै कम हुँदै गएको छ। तर यस्ता रैथाने बालीको संरक्षण एवं प्रवर्धनका लागि होटल व्यवसायीहरूले अभियान थालेका छन्। एक समय कोदो भन्ने बित्तिकै मानिसको मनमा ढिँडो वा रक्सीको मात्र कल्पना आउँथ्यो।
अचेल दोलखाका होटलहरूमा कोदोको मोमो, समोसा, निम्की लगायतका विभिन्न स्वादिलो परिकार तयार पारेर ग्राहकहरूलाई आकर्षित गराउन थालिएको छ। कोदो शरीरको लागि एकदमै लाभदायक मानिन्छ। मधुमेह रोग लागेका मानिसका लागि यो अति नै उपयुक्त मानिन्छ। यसमा क्याल्सियम, फस्फोरस र फलाम प्रचुर मात्रामा पाइन्छ। कोदोले कोलेस्ट्रोल कम गर्न पनि मद्दत गर्छ। यसमा चामल र मकैभन्दा 35 गुणा क्याल्सियम पाइन्छ। यस्ता परिकारहरू खान पाउँदा खुसी लागेको ग्राहकहरू बताउँछन्।
चाउचाउ खान बानी परेकाहरूलाई स्थानीय रैथाने बालीबाट यो कोदोबाट उत्पादित यो विभिन्न प्रकारका खानेकुराहरू छ यहाँ।
यसलाई भन्छ अर्ग्यानिक खाना भन्छ यसलाई। यसमा कुनै केमिकलहरू मिसाएको हुन्न। यो आफ्नै घरमा आफ्नै ठाउँमा यही दोलखामै उत्पादन गरेको, यसमा कुनै चिज अरू ठाउँबाट ल्याएर हालेको पनि बनाएको पनि होइन। यही चिजलाई नै राम्रोसँग विचार गरेर बनाएर अनि यसलाई हामी नास्ताको रूपमा पनि प्रयोग गर्छौँ।
रिजोर्टका सञ्चालक अजय प्रधानले रैथाने बालीको महत्त्व बुझ्दै होटलमा कोदो र मकैका विविध परिकार उपलब्ध गराउन थालेका हुन्। उनले स्थानीय किसानबाटै यी बाली खरिद गरी अर्ग्यानिक परिकार बनाएर ग्राहकलाई खुवाउने गरेका छन्। साथै समय समयमा विद्यालय र आश्रमहरूमा निशुल्क वितरण समेत गर्दै आएका छन्। उनले यो काम पैसाका लागि मात्र होइन, सेवाको भावना लिएर सुरु गरेको बताउँछन्। पर्यटकलाई तल्लो भेगको चाउमिन र बर्गरभन्दा गाउँकै शुद्ध रैथाने खाजामा आकर्षण गर्न खोजिएको बताउँछन्।
फापरको मफिन, कोदोको मोमो जस्ता कुराहरूलाई चाहिँ र दोलखाकै चामलबाट उत्पादन भएको एमरी जस्तालाई चाहिँ प्रवर्धन र बिक्री गर्न पाउँदा खुसी लागेको छ। यो चाहिँ आफ्नोपनले चाहिँ अब मलाई आर्थिक रूपमा पनि एकदम सपोर्ट गरिरहेछ र त्यो सँगसँगै यहाँको स्थानीय रोजगारी र स्थानीय किसानहरूको चाहिँ आर्थिकमा सपोर्ट भएको महसुस गरेको छु।
दोलखाका अन्य होटलहरूमा पनि रैथाने परिकारको लोकप्रियता बढ्दै गएको छ। पहिले थकाली खाना मात्र माग हुन्थ्यो, तर अहिले कोदोको ढिँडो, लोकल कुखुराको झोल जस्ता परिकार नै पर्यटकको रोजाइमा पर्न थालेको होटल व्यवसायी बताउँछन्।
बाहिरबाट आउने पर्यटकहरूले दोलखा जिल्लाका होटलहरूमा लोकल खाना, रैथाने खानाहरू जस्तै कोदोको ढिँडो, फापरको ढिँडो, गहुँको ढिँडो, मकैको ढिँडो अनि लोकल कालिज, लोकल कुखुराहरूको चाहिँ अत्याधिक माग बढिरहेको छ।
हाम्रो कोदो र फापरको विभिन्न परिकारहरू बन्छ। यिनीहरूमध्येमा चाहिँ हाम्रो कोदोको मोमो, मकैको खजुली, कोदोको निम्की, मकैको समोसा, कोदोको प्यानकेक रहेको छ। यो चाहिँ कोदोको मोमो हो। यसको चाहिँ आउटर चाहिँ कोदो र फापरबाट बनेको हुन्छ। भित्रको फिलिङ्समा चाहिँ चिकन र बफ गरेर गरेको छ।
ग्राहकहरूले खानाको लागि मात्रै होइन, कोसेली स्वरूप पनि लिएर जाने गर्दछन्। व्यापारीहरू कोदो, मकै जस्ता रैथाने बालीहरू खोजी खोजी लैजाने भएकोले रैथाने बालीका पिसान नै बढी हुने मिल सञ्चालक चक्रबहादुर श्रेष्ठ बताउँछन्।
पहिला पहिला जाँडरक्सी मात्रै प्रयोग गर्थ्यो, अहिले बजारीकरण भएको कारणले बजारतिर पनि व्यवस्थित हुन्छ सामान, हैन।
पछिल्लो समयमा जग्गा बाँझो हुँदै गएको छ। उचित मूल्य र मकै, कोदो, फापर जस्ता रैथाने बालीहरूको फाइदाको बारेमा कृषकहरूको ध्यानाकर्षण गराउनु पर्ने देखिन्छ। स्थानीय सरकारको उचित ध्यान र सहयोग भएमा कृषकहरू रैथाने बालीतर्फ फर्किने र पर्यटनसँगै कृषि क्षेत्र पनि लाभान्वित हुनेमा होटल व्यवसायीहरू विश्वस्त देखिन्छन्। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।
गर्मीको मौसम अनि तरबुजाको स्वाद। गर्मी मौसमसँगै तरबुजाको तालमेल मजाको मिल्छ। तरबुजामा नेपालीको आकर्षण बढेको मात्रै होइन, यसको खेतीमा पनि आकर्षित हुन थालेका छन् कृषक। त्यसैले स्थानीय उत्पादनको प्रवर्धन र कृषकलाई प्रोत्साहनका लागि पोखरामा तरबुजा मेला नै सम्पन्न गरिएको छ। एक रिपोर्ट।
गर्मी मौसममा तरबुजाको खान्की प्रायले खाने गर्छन्। स्वादिलो अनि रसिलो, स्वास्थ्यका लागि पनि कायदाको फाइदा दिने तरबुजाको प्रवर्धनका लागि पोखरामा तरबुजा मेला नै सम्पन्न गरिएको छ। स्थानीय उत्पादनको प्रवर्धन र कृषकलाई प्रोत्साहन गर्ने उद्देश्यले पोखरा महानगरपालिका कृषि विकास महाशाखा र ओडा 13 को आयोजनामा पोखरामा तरबुजा मेला सम्पन्न गरिएको हो। खरबुजा र तरबुजा गर्मी ठाउँमा फल्ने तराईको उत्पादनको रूपमा परिचित छ। तर पछिल्लो समय पोखरामा पनि खरबुजा र तरबुजाको खेतीमा आकर्षण बढ्दो छ। उत्पादन राम्रो हुने र आय आर्जन पनि गर्न सकिने भएपछि यसतर्फ किसानको आकर्षण बढ्न थालेको हो। यही आकर्षणलाई मध्यनजर गर्दै रसिलो, ताजा र स्वादिलो स्थानीय तरबुजा उपभोग गरौँ भन्ने सन्देशसहित तरबुजा मेला गरिएको हो। यस मेलाले कृषक र उपभोक्ता बीचको सिधा सम्पर्क जोडेको छ।
स्थानीय किसानहरूले उत्पादन गरेका ताजा र रसिला तरबुजाहरूको प्रदर्शन, बिक्री वितरण सहित तरबुजा खाने प्रतियोगिता नै गरियो। उत्पादन राम्रो हुने र आय आर्जन पनि गर्न सकिने भएपछि यसतर्फ किसानको आकर्षण बढ्न थालेको छ।
हामीले अहिले तरबुजा खेती विगतमा तराई भेगमा मात्र हुन्थ्यो भन्ने सुनिन्थ्यो र त्यो हाम्रो भ्रम रहेछ भन्ने चिर्दै हामीले 15 रोपनीमा करिब 34-35 हजार केजी तरबुजा यसपालि उत्पादन गरेका छौँ। यसको हिमाली भेगको हावापानीले गर्दा यो तरबुजा चाहिँ अझ रसिलो गुलियो भएको हामीले पाइयो। एकदमै विशेष आकर्षण, स्वाद र वेटमा पनि एकदम पोर्टेबल वेट रहेको छ।
सिँचाइ र बजार व्यवस्थापनमा ओडाले उचित कदम चाल्न सके कृषकले तरबुजा उत्पादन अझ धेरै गर्न सक्ने कृषकको अपेक्षा छ।
हामीले चाहिँ यो तरबुजा उत्पादन गर्दाखेरि हामीलाई पहिलो चाहिँ एक नम्बरमा चाहिने भनेको सिँचाइ। यो हिउँदको समयमा पानी नपर्ने र यसलाई चाहिँ बेर्न चाहिँ सार्नको लागि चाहिँ सिँचाइ चाहिने। यो सिँचाइ चाहिँ कृषि महाशाखाले चाहिँ उपलब्ध गराइदिन पर्यो र अर्को चाहिँ किसानको चाहिँ उहीँ खेतबाटै चाहिँ कृषि महाशाखा अथवा चाहिँ महानगरपालिकाले चाहिँ यो बजार व्यवस्थापन गरिदियो भने किसानहरूले अति उत्साहित साथ उत्पादन गरेर चाहिँ बजारमा स्वस्थकर चाहिँ खान पाउने चाहिँ यो तरबुजा चाहिँ हुने सम्भावना चाहिँ हामीले चाहिँ अहिलेको अनुभवले चाहिँ देखेका छौँ।
तरबुजा उत्पादनमा आकर्षण त बढेको छ, तर यसको बजार व्यवस्थापन हुन सकेन भने कृषकको उत्पादन खेर जाने देखिएको छ। तर स्थानीय सरकारले बजार व्यवस्थापनका लागि समन्वय गरिरहेको छ।
पनि हुनसक्छ है, किनकि अहिले हामीले देख्दै गर्दा यति राम्रो हामीले 13मा हामी यो कास्की जिल्लामै हामीले एउटा सुरुवात गऱ्यौँ, यसको फल एकदम उत्साहजनक भएर राम्रो देखियो र हामीले ओडाको तर्फबाट नै उहाँहरूलाई ओडाबाटै बजेट छुट्याएर कति हुन्छ, थोरै हुन्छ धेरै हुन्छ, तर हामीले बजेट पनि उहाँहरूलाई प्रोत्साहन स्वरूप हामीले दिने हामीले घोषणा गरिसकेका छौँ। त्यस अर्थ पनि यसलाई व्यवस्थापन गर्न हामी एउटा समिति बनाएर कृषि सञ्जाल महाशाखा लगायतसँग बसेर कसरी अगाडि बढ्न सकिन्छ त्यसलाई पनि हामी मध्यनजर गरेर अगाडि बढ्छौँ।
गत वर्षदेखि तरबुजा खेतीको सफल उत्पादन हुन थालेपछि वडा नम्बर 13मा मात्र होइन, पोखराका अन्य स्थानमा पनि तरबुजा खेती सुरु भएको छ। सुरुमा 10 रोपनी क्षेत्रमा मात्र सुरु भएको यो तरबुजा खेती अहिले पोखराका विभिन्न स्थानमा गरी 200 रोपनीमा खेती उत्पादन भएको कृषि महाशाखा प्रमुख मनोहर कडरिया बताउँछन्।
वर्षबाट गत वर्ष 10 रोपनीबाट सुरु भएको तरबुजा अहिले पोखरामा महानगरपालिकाको विभिन्न क्षेत्रमा गरी लगभग 200 रोपनीमा हामीसँग रेकर्ड भएकोमा 200 रोपनी जतिमा क्षेत्र खेती भएको छ। त्यो मध्येमा आधा भन्दा बढी क्षेत्र चाहिँ पोखराको वडा नम्बर 13 छ।
स्थानीय उत्पादनलाई प्रोत्साहन दिने यस्ता मेला भविष्यमा पनि निरन्तर आयोजना गरिने आयोजकको भनाइ छ। यसरी सफल भएको उत्पादनले कृषकको आर्थिक विकासलाई मात्र होइन, देशकै अर्थतन्त्रलाई टेवा पुग्ने विश्वास गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
आइसिसी T20 विश्वकप एसिया छनौटमा नेपालले बहराइनमाथि 6 विकेटको जित दर्ता गरेको छ। वर्षाले प्रभावित भई 7 ओभरमा झारिएको खेलमा नेपालले 56 रनको लक्ष्य प्राप्त गरेको थियो। कप्तान इन्दुले 7 बलमा 4 चौका र 1 छक्काको बलमा 24 रन प्रहार गरिन्। पूजा महतोले 11 बलमा 2 चौकासहित 13 रनको योगदान दिइन्। ओपनर सम्झना खड्का 5 रनमा आउट भइन्। बहराइनका लागि पवित्रा सेठीले 3 विकेट लिइन्। त्यसअघि बहराइनले 12.4 ओभरमा 76-3 को स्थितिमा रहँदा पानी परेको थियो। राशिका रोड्रिगोले 29 बलमा 24 रन जोड्दा बहराइनले राम्रो सुरुवात पाएको थियो। यो जितसँगै नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। नेपालको 4 खेलमा 2 जित, 1 हार र 1 खेल रद्द हुँदा 5 अङ्क पुगेको छ। 3 खेलमा हङकङको 4 अङ्क छ। बहराइनको 3 खेलमा 1 अङ्क छ। अब अन्तिम खेलमा शुक्रबार बहराइन र हङकङ खेल्नेछन्। उक्त खेलमा हङकङ पराजित भए मात्र नेपाल सुपर 3मा प्रवेश गर्नेछ। छनौटमा सहभागी 9 टिमलाई 3 समूहमा विभाजन गरिएको थियो। हरेक समूहको विजेता सुपर 3मा प्रतिस्पर्धा गर्नेछन्। सुपर 3को शीर्ष 2 टोलीले ग्लोबल छनौटमा स्थान बनाउने प्रावधान रहेको छ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। टेरामक्स प्रकरणमा पूर्व मन्त्री बस्नेतसहित 16 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता। 3 अर्ब 21 करोड बढी बिगो माग। बस्नेतलाई 17 वर्ष जेल सजाय माग। सांसद पद निलम्बनमा। सत्ताको गोल चक्करमै माओवादी जातीय र पहिचानको मुद्दा उठाउँदै गाउँ गाउँमा अभियान। 84को आम चुनावमा बहुमत सहित मुलुकको बागडोर सम्हाल्ने दावी। स्रोत सुनिश्चित नगरी ठूला योजना बनाउने प्रवृत्तिको आलोचना। ऐन संशोधन र स्रोत सुनिश्चिततामा निजी क्षेत्रको जोड। पीपीपी मोडलमा थप सुधारको काम भइरहेको सरकारको दावी।
अब अहिले 14 खर्ब उठ्यो, 4 खर्ब 9 खर्ब उठ्यो, अब बाँकी 2 महिना बाँकी छ, लक्ष्य प्राप्त हुन सक्छ।
सामाजिक तनाव, पहिचानको आन्दोलन, सीमावर्ती अपराध र धार्मिक विभाजनको चपेटामा कोशी प्रदेश। सीमावर्ती क्षेत्रमा अपराधको बढ्दो जोखिम, राज्यको सुरक्षा संयन्त्रमाथि गम्भीर प्रश्न। र रैथाने बालीमाथिको सङ्कट कम गर्न दोलखामा बाली संरक्षण र प्रवर्धनमा नयाँ पहल सुरु। किसानलाई प्रोत्साहन गर्न गर्मीयामको समयमा पोखरामा तरबुजा मेलाको आयोजना। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।